सबैजनालाई जय मसीह। आज म फेरि पनि यो प्रकाशको पुस्तकको 15th एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। तपाईहरुको फिडब्याक, तपाईहरुको प्रार्थनाको रिक्वेस्टहरू, तपाईहरुको प्रश्नहरू हामीले पाइरहेका छौँ। प्रभुले तपाईलाई धेरै आशिष दिउन्। तपाईले सुनिराख्नु भएको छ, तपाईले सेयर गरिराख्नु भएको छ अनि यसले मण्डलीमा एउटा ठुलो सुधार ल्याएको छ बडी अफ क्राइस्टमा भन्ने कुरालाई हामी विश्वस्त छौँ। अनि हामी त्यसै प्रचार मात्रै गरिरहेका छैनौँ, तर यो प्रचारहरूको लागि हामी प्रार्थनासहित हामी उभिएका छौँ र तपाईँहरूले जति पनि प्रार्थनाको रिक्वेस्टहरू हामीलाई पठाइराख्नु भएको छ, हाम्रो एडमिनहरूलाई पठाइराख्नु भएको छ, त्यो प्रार्थनाको रिक्वेस्टहरूलाई पनि हामीले उठाइरहेका छौँ। र तपाईँहरू कतिजना हामीसँग डेली डिभोसनल ग्रुपमा पनि हुनुहुन्छ अनि तपाईँहरूको प्रश्नहरू पनि हामीले पाइरहेका छौँ र कतिवटा प्रश्नको हामीले जवाब दिएका छैनौँ। अस्ति पनि मैले अगाडिको एपिसोडमा पनि तपाईँलाई भनेको थिएँ, किन भन्दाखेरि चाहिँ किन जसै सिक्दै जान्छ त्यो प्रश्नहरूको उत्तर आउँदै जान्छ आफै नै। किन यो जब सुन्छ हाम्रो माइन्ड चाहिँ अलिकति छिटै चल्छ अनि हामीलाई त्यसो भए यो भनेको चाहिँ के हो त भन्ने कुराहरू हामी सोच्न थाल्छौँ या भन्न थाल्छौँ नबुझेको कुराहरू। अनि त्यति बेला चाहिँ त्यो जब यो शिक्षा बढ्दै जान्छ त्यो पनि तपाईँले त्यसलाई जान्दै जानुहुनेछ। सो म फेरि अस्ति जहाँबाट छोडेको थिएँ एफिससलाई लेखेको पत्रमा म जान्न चाहन्छु। सो एफिससको मण्डलीलाई प्रभुले पत्र लेख्नुभयो अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई तिम्रो काम, मलाई तिम्रो परिश्रम, मलाई तिम्रो धीरज, तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने, तर ती होइनन्, त्यस्तालाई परीक्षा गरेर झुट्टा साबित गर्यो भन्ने मलाई थाहा छ। सो प्रभुले सातवटा कुरा भन्नुभएको छ। सातवटा कुरामा हामी दोस्रो पोइन्टमा थियौँ, परिश्रममा, टोयल भन्ने अथवा परिश्रम भन्ने कुरामा हामी थियौँ। अनि हामीले तपाईँसँग मैले पहिलो कोरिन्थी 3:8 पद त्यो पहिलो रेफरेन्स सेयर गरेको थिएँ। आज म दोस्रो रेफरेन्समा लान चाहन्छु। त्यहाँ पहिलो कोरिन्थी 15:58, पहिलो कोरिन्थी 15:58 पदलाई हामी हेर्छौँ। सो यहाँ के भनेर लेखेको छ त? पहिलो कोरिन्थी 15:58 यसो भनेर लेखेको छ, यसकारण ए मेरा प्रिय भाइ हो, स्थिर र अटल बस, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन। सो पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ कि प्रभुमा तिम्रो काम कहिले पनि व्यर्थमा जाँदैन। त्यस कारणले गर्दाखेरि तिम्रो जीवनमा के हो भन्दाखेरि चाहिँ तिमी एकदम अटल भएर बसिरह, नम्बर 1 है, स्थिर र स्थिर हुनु अरे, नम्बर 2 अटल भएर बस्नु अरे, नम्बर 3 प्रभुको काममा प्रशस्त हुँदै जानु। त्यो कुरालाई हामीलाई बताएको छ। यहाँ तीनवटा इम्पोर्टेन्ट कुरालाई बताएको छ। अनि त्यो काममा जब हामी प्रशस्त हुँदै जान्छौँ, परमेश्वरको वचन अनुसार हामी यो जान्दछौँ कि प्रभुमा चाहिँ हाम्रो काम, हाम्रो परिश्रम चाहिँ व्यर्थ जाँदैन। सो प्रभुमा हाम्रो जति पनि परिश्रम हामीले गरिरहेका छौँ व्यर्थ जाँदैन। प्रभुले एफिससको मण्डलीलाई के भन्नुभयो भने, मलाई तिम्रो परिश्रम थाहा छ, तिमीले गरिरहेको परिश्रमको बारेमा म जान्दछु, अनि तिम्रो परिश्रम जो ममा गरिरहेका छौ त्यो परिश्रम चाहिँ व्यर्थ जाँदैन। सो प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, हामीले जुन परिश्रम गर्दैछौँ, कतिपल्ट चाहिँ हामी के हुन्छ भने हामी परिश्रम गर्नदेखि हामी थकित हुन्छौँ। परिश्रम गर्नदेखि चाहिँ हामी के हुन्छ, परिश्रम गर्दा गर्दा हामीलाई वाक्क लाग्छ, एउटै कुरा घरिघरि गरिरहनु पर्ने हुन्छ, एउटै कुरा त्यो विश्वासमा हिँडिरहनु पर्ने हुन्छ, देख्दै देख्दैन अगाडि केही कुरा गरिरहेको छ, आज पनि परिश्रम गर्छु, यो पनि परिश्रम गर्छु। कतिजनाले के हुन्छ, प्रार्थनामा परिश्रम गरिरहेको छ। सबैभन्दाखेरि ठुलो सेवकाई चाहिँ प्रार्थनाको सेवकाई हो। त्यो परिश्रम गरेको चाहिँ कसैले पनि देख्दैन, त्यसमा तपाईँले कसैकोबाट प्रशंसा पनि पाउनुहुन्न। तर के हुन्छ फेरि लागि पर्नुपर्ने हुन्छ। तपाईँले जति एउटा मान्छेको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, त्यो प्रार्थना गर्ने बित्तिकै त्यो मान्छेको जीवन त झन् भत्ताभुङ्गै लथालिङ्गै भएर देखाइदिन्छ शैतानले। अनि यस्तो यस्तो विश्वास गर्नु हामीलाई त्यसले बाध्यतामा ल्याउँछ कि हाम्रो परिश्रम चाहिँ व्यर्थै भयो अहिलेसम्म गरेको परिश्रम चाहिँ। अनि हामी के हुन्छौँ, त्यो परिश्रम गर्दै गर्दाखेरि चाहिँ हामी थकित हुन्छौँ। तर यहाँ वचनले भन्दछ, यदि त्यो परिश्रम चाहिँ हामीले प्रभुमा गरेका छौँ भने चाहिँ, त्यो परिश्रम चाहिँ हामीले प्रभुमा गरेका छौँ भने चाहिँ त्यो परिश्रम चाहिँ व्यर्थ हुँदैन। तर प्रभुमा गरेको छैन भन्नुको मतलब चाहिँ त्यो परिश्रम व्यर्थै पनि जान सक्छ। कतिवटा कोसिस हाम्रो शारीरिक कोसिस हुन्छ, शारीरिक कोसिसले मान्छेलाई भनाएर भनेर बुझाएर सम्झाएर गर्ने कोसिसहरू गर्छ। म कसैसँग बात मार्दै थिएँ अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, प्रभुलाई चिन्ने मान्छे हो फलानु त प्रभुलाई चिन्ने मान्छे हो, उसले प्रभुलाई चिन्ने मान्छे हो, अन्त प्रभुमा मभन्दा त धेरै अगाडि बढेको हो, ऊ एकदमै ठुलो ओहदामा भएको मान्छे हो प्रभुको काममा पनि, अन्त कसरी चाहिँ त्यो मान्छेको जीवनमा यस्तो भएको त्यस्तो भएको। धेरैपल्ट नि हामी त्यो कुराहरूलाई हेर्छौँ अनि हामी त्यो कुराहरूमा अल्मलिरहन्छौँ, त्यो कुरामा अल्मलिरहन्छौँ, तर हामी त्यसमा अल्मलिनु हुँदैन। प्रभुमा गर्नु परिश्रम भनेको चाहिँ के हो भने नि हामी प्रार्थनामा लाग्छौँ। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ तीनवटा कुरा भनेको छ। नम्बर 1, स्थिर र अटल बस्नु र प्रभुको काममा प्रशस्त हुँदै जानु। सो एफिससको मण्डलीमा पनि यो थिएछ। सो जब मैले पर्सनल्ली एफिससको लेटरलाई पढेँ, म प्राय एफिससको लेटरलाई पढ्दाखेरि चाहिँ यो खण्डलाई मात्रै पढ्ने गर्थेँ है। तिमीले पश्चाताप गरेनौ भने चाहिँ, तिमीले पश्चाताप गरेनौ भने सामदान चाहिँ त्यसको ठाउँबाट हटाउँछु भनेको मात्रै पढ्ने गर्थेँ। अनि यो पढ्दै गर्दाखेरि त एफिससको मण्डली त मलाई पुरा पापी खालके लाग्थ्यो। तर जब मैले यसलाई क्लोजली पढ्न थालेँ, एफिससको मण्डली त यति साह्रो ब्युटिफुल थिएछ, यति साह्रो असल थिएछ, तर भए पनि उसकोमा घटी थियो। प्रभुले चाहिँ देख्नुहुन्छ, प्रभुले चाहिँ खोटलाई पनि देख्नुहुन्छ, प्रभुले चौरीलाई पनि देख्नुहुन्छ। सो हामी धेरैपल्ट हाम्रो जीवनको बेस्ट अफ टाइम्सहरूमा पनि हामीलाई प्रभुले देखिराख्नुहुन्छ कि कहाँ चाहिँ हामी गलत छौँ भनिकन। एफिससको मण्डलीमा उनीहरूले परिश्रम गरिरहेको थियो, स्थिर बसिरहेको थियो, अटल थियो, प्रभुको काममा प्रशस्त हुँदै थियो। अनि वचनले पनि भन्छ, जब हामी त्यसरी जान्छौँ, परिश्रम गर्छौँ, प्रभुमा गरेको परिश्रम चाहिँ कुनै पनि व्यर्थ हुँदैन। अहिले हामी रुन्दै छर्दैछौँ होला, तर एक दिन हामी हाँस्दै कटनी गर्छौँ। फेरि अर्को ठाउँमा पावलले आफ्नै विषयमा उसले परिश्रम कसरी गर्यो, आफ्नो परिश्रम कसरी गर्यो भनेर उसले दोस्रो कोरिन्थी 6 अध्यायमा, दोस्रो कोरिन्थी 6 अध्याय मलाई एकदमै मनपर्छ यो च्याप्टर, किनभने यो च्याप्टरमा पावलले आफ्नो एक्सपिरियन्सलाई सेयर गरेको छ। अनि त्यो एक्सपिरियन्समा उसले 26 किसिमको उसको अनुभवहरूलाई बाँटेको छ। तर उसले त्यो अनुभवहरूमध्येमा एउटा 6 अध्यायको 5 पदमा हामीले गएर पढ्यौँ भने त्यहाँ उसले गरेको परिश्रमको बारेमा पनि उसले उल्लेख गरेको छ। 6:5 भनेको छ कि कोर्राबाजीमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, जागरणमा, उपवासमा। सो यहाँ के भन्दैछ, उसले परिश्रम गरेको छ। पावलले भन्दैछ मैले प्रभुको काममा परिश्रम गरेको छु। अनि त्यो परिश्रम चाहिँ किन गर्छु भन्दाखेरि किनभने मेरो हृदय चाहिँ ठुलो छ, ठुलो हृदय छ। त्यहाँ तल गएर हामीले हेऱ्यौँ भने उसले भनेको छ हाम्रो मन चाहिँ ठुलो छ। 11 पदमा गएर हेऱ्यो भने 1 कोरिन्थी हो, हामीले खोलेर तिमीहरूलाई भनिदिएका छौँ, हाम्रो मन चाहिँ ठुलो छ। हाम्रो मन चाहिँ यो परिश्रम गर्दै गर्दाखेरि 26 किसिमको ऊ समस्याबाट, उसको जीवनमा 26 किसिमको समस्याबाट गएको थियो। अनि त्यो 26 किसिमको समस्यालाई लिकन उसले भन्दैछ हाम्रो मन चाहिँ ठुलो छ। सो त्यहाँ पावलले पनि परिश्रम गरेको देख्छौँ हामी, परिश्रम गरेको छ उसले मेहनत गरेको छ प्रभुको कुरामा। अनि उसले भनेको छ एक दिन मैले यो सबै परिश्रमको चाहिँ के पाउँछु, इनाम पाउँछु। मैले मेरो दौडलाई सिद्धाएको छु, विश्वासलाई थामिराखेको छु, अनि मैले के गरेको छु, म त्यो मुकुटतर्फ बढ्दैछु, मैले उत्तम लडन त लडेको छु, अब चाहिँ म मुकुटतर्फ, त्यो मुकुट जो चाहिँ परमेश्वरले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुने मुकुट छ, म त्योतर्फ बढ्दैछु भनिकन पावलले भनेको छ। फेरि त्यही कुरालाई उसले दोस्रो कोरिन्थी 11:27 पदमा पनि उसले उल्लेख गरेको छ। यही दोस्रो कोरिन्थी 6 अध्यायको 5 पदमा लेखेको कुरा चाहिँ दोस्रो कोरिन्थी 11:27 पदमा पनि उसले फेरि उल्लेख गरेको छ। अनि फेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकी 1 अध्यायको 3 पद। अब मैले तपाईँलाई किन यो रेफरेन्सेसहरू व्यक्तिगत पढेर सुनाएको भन्दाखेरि चाहिँ किनभने हामीमा काम गर्नु पर्दैन भन्ने मेन्टालिटीलाई हामीले डेभलप गर्न सक्छौँ। धेरैपल्ट थुप्रो यस्तो शिक्षाहरू छ जुन चाहिँ शिक्षाले चाहिँ हामीले त्यो मेन्टालिटीलाई डेभलप गरिसकेका हुन्छौँ, त्यो विचारलाई ल्याइसकेका हुन्छौँ। अनि त्यही विचारसँग जिउँदै जाँदाखेरि चाहिँ हामी के हुन्छौँ, दिन प्रतिदिन कमजोर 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 हुन्छ, हाम्रो हृदय कमजोर हुन्छ, हाम्रो मन गलेर जान्छ। अनि के हुन्छ, वाक्क दिक्क लागिसकेको हुन्छ प्रभुको कुराहरूसँग। तर यदि हामीले चाहिँ परिश्रम गर्नुपर्छ है, हामीले मेहनत गर्नुपर्छ भन्ने मेन्टालिटी यदि हामीले लिएका छौँ परमेश्वरको वचनबाट भन्ने चाहिँ हामी कहिले पनि गलेर जाँदैनौँ, हाम्रो मन वाक्क ब्याक्क भएर जाँदैन। परमेश्वरको वचनमा के लेखेको छ, अन्तको दिनमा चाहिँ मानिसहरूको मन चाहिँ वाक्क ब्याक्क हुन्छ भनेको छ, उनीहरूको मन चाहिँ एकदमै गलेर जान्छ भनेको छ। सो वाक्क ब्याक्क हुन पाउँदैन। पहिलो थेसलोनिकी 1 अध्यायको 3 पदमा पावलले थेसलोनिकीको मण्डलीलाई लेखेको पत्रमा यसरी भन्दछ, हाम्रा परमेश्वर र पिताको सामने हाम्रा प्रभु यीशु ख्रीष्टको विषयमा तिमीहरूको विश्वासको काम र प्रेमको परिश्रम र आशाको धीरज निरन्तर सम्झन्दै, हे परमेश्वरका प्रिय भाइ हो, तिमीहरूको चुनाव जानिकन कि कसरी हाम्रो सुसमाचार केवल वचनमा मात्र होइन तर शक्तिमा पनि, पवित्र आत्मामा र ज्यादा आत्मविश्वासमा तिमीहरू कहाँ आएको हो, जसरी तिमीहरू पनि जान्दछौ। तिमीहरूको खातिर हामी आफैले कस्ता कस्ता किसिमका मानिसहरू थियौँ भनी तिमीहरूलाई देखाएका छौँ। सो यहाँ पावलले त्यो थेसलोनिकीको मण्डलीलाई यहाँ भन्दैछ कि एक अध्यायको विशेष गरिकन 3 पदमा भन्दैछ, परिश्रमको कुरा गरेको छ त्यहाँ। हाम्रा परमेश्वर र पिताको सामने हाम्रा प्रभु यीशु ख्रीष्टको विषयमा तिमीहरूको विश्वासको काम र प्रेमको परिश्रम। सो त्यो परिश्रम चाहिँ साधारण परिश्रम थिएन, त्यो चाहिँ प्रेमको परिश्रम थियो। सो त्यसलाई पनि उसले उल्लेख गरेको छ। त्यो परिश्रम गर्दै गर्दाखेरि प्रेमलाई हराएको थिएन। हामी कतिपय समयमा नि परिश्रम गर्दा गर्दा हाम्रो जीवनबाट प्रेमलाई हराइ पठाउँछौँ। We lose love. परिश्रम त गर्दैछौँ तर हामीलाई के हुन्छ, त्यो परिश्रम चाहिँ अब जिम्मा आइपर्यो, जिम्मा गर्नै पर्ने, मेरोमा जिम्मा आइपर्यो, मैले गर्नै पर्ने। तर यहाँ एउटा मोडललाई उसले देखाएको छ कि हाम्रो परिश्रममा चाहिँ के छ, प्रेम पनि छ। आज परिश्रम गर्दै गर्दाखेरि नि हामीलाई साँच्चै नै प्रेम चाहिन्छ, हामीले प्रेम गर्नुपर्ने हुन्छ। म आफ्नो एक्सपिरियन्स तपाईँलाई सेयर गर्छु। कोही कोही बेला हामी दिनभरि प्रार्थनामा बसिकन, सेवकाई गरिकन हामी बसेका हुन्छौँ, अनि मानिसहरूको प्रश्नहरू आउँछ। अनि त्यो प्रश्न चाहिँ कस्तो हुन्छ भने यस्तो यति साह्रो झर्को लाग्ने प्रश्नहरू हुन्छ, यति साह्रो झर्को लाग्ने प्रश्नहरू हुन्छ। सोध्छ मान्छेले, लु यति चाहिँ ठ्याक्कै बताइहाल्नु पर्यो, यो चाहिँ अहिले मलाई भनिहाल्नु पर्यो, राम्रोसँगले प्रार्थना नगरी वचन प्रचार गर्दैछ क्या हौ, त्यस्तो खालकेहरू पनि आउँछ। अनि त्यति बेला त अब हाम्रो कतिवटा पुरानो स्वभाव फेरि आउनु खोज्छ, अगाडि आउनु खोज्छ। त्यति बेला पवित्र आत्माले भन्नुहुन्छ, खै त तेरो प्रेम, वेयर is your love? अनि त्यो भनेपछि के भयो, फेरि हेर्नुहोस् त्यो सिचुएसनमा हामी कहिले पनि जान्दैनौँ चाहिँ भन्नु सक्दैन रहेछौँ। मलाई लाग्थ्यो कहिले पनि जान्दैन होला जस्तो लाग्थ्यो, तर आउँदो रहेछ त्यो घरिघरि। जब त्यो परिश्रम गरेर थाकिरहेको बेलामा तर भए तापनि त्यो परिश्रमलाई फेरि हामी प्रेमको साथ गर्नुपर्ने हुन्छ, अनि फेरि प्रार्थना गर्नुपर्ने हुन्छ। कोही कोही बेला त त्यस्तो व्यवहार देख्दाखेरि अब सबै कुरा नै बन्द गरिदिनु मनपर्छ, अब नहुने रहेछ, अब यो मान्छेको लागि प्रार्थना गरेर पनि नहुने रहेछ, उसलाई सल्लाह दिएर पनि नहुने रहेछ भनेर पनि नहुने रहेछ। तर त्यति बेला पवित्र आत्माले के सिकाउनुहुन्छ, मलाई पर्सनली सिकाउनु भएको कुरा चाहिँ के हो भने, यति बेला तेरो ठाउँमा यीशु ख्रीष्ट हो भने चाहिँ के गर्नुहुन्थ्यो? What would Jesus do? तेरो ठाउँमा यीशु ख्रीष्ट हुनुहुन्छ कसरी चाहिँ उहाँले गर्नुहुन्थ्यो? जब पनि त्यो थट आउँछ, त्यो थटले चाहिँ के गर्छ भने नि फेरि ब्याक टु, फेरि त्यो ठाउँमा आउनु करै लाग्छ। अन्त त पावलले भनेको छ, परमेश्वरको प्रेमले हामीलाई केमा पारेको छ? करमा पारेको छ। हामी करमा पर्छौँ। अनि त्यो प्रेमले, परमेश्वरको प्रेमले अनि के भयो, अब थाके भन्नु पाएन एउटा सेवकले, म थाकेको छु, मेरो पनि निजी जिन्दगी छ भन्नु पाएन। कतिपल्ट मान्छेको फोन आउँछ रातिको 1-2 बजी, अनि फोन उठायो, अन्त के गर्नु हुँदैछ तपाईँ भनेर सोध्छ। अब रातिको 1-2 बजी त मान्छे सुत्छ, अनि उसको गफ सुन्नुपर्ने हुन्छ। तर त्यो पनि परिश्रम हो, त्यो पनि परिश्रम हो, किनभने उसलाई बोल्नुलाई कसैलाई चाहिरहेको छ, सुन्नु पर्दिने हुन्छ, त्यही नै परिश्रम हुन्छ। तर अब एउटा सेवकको चाहिँ नि एउटा प्राइभेट लाइफ भन्ने कुरा नै हुँदैन रहेछ। तर हामी सबैजनालाई नै प्रभुले सेवकाईमा बोलाउनु भएको। सो यो मण्डलीले पनि के गर्दै थियो? परिश्रम गर्दै थियो, परिश्रम गर्दै थियो। अनि यहाँ फेरि पहिलो थेसलोनिकी 3 अध्यायको 5 पदमा गएर पढ्यो भने त्यहाँ पनि पावलले के भनेको छ भन्दाखेरि, त्यहाँ पनि परिश्रमको एउटा भर्स दिएको छ। यसकारण मैले पनि अझ पर्खिन नसक्दा परीक्षा गर्नेले कुनै किसिमबाट तिमीहरूको परीक्षा गर्ला र हाम्रो परिश्रम व्यर्थै नहोस् भनी तिमीहरूको विश्वास थाहा पाउनलाई मैले पठाएँ। सो यहाँ भन्दैछ पावलले जुन ठाउँमा परिश्रम गरेको थियो, जुन ठाउँमा परिश्रम गरेको थियो, त्यो ठाउँमा परिश्रम गरेको कुरालाई फेरि परीक्षा गर्नेले अथवा शैतानले नाश नगरोस् भनिकन के गर्दैछ, मेरो मनमा विचलित भयो। सो के भयो, तपाईँ र मेरो परिश्रमले हामीलाई जागो पनि राख्छ। हो, त्यही विचलितपनाले हामी प्रार्थनामा बस्छौँ, अथवा त्यो चाहिँ शारीरिक विचलितपना होइन, तर त्यो चाहिँ आत्माको के भन्नु, हामी वास्ता गरेको, त्यो चाहिँ आत्मिकी वास्ता हो, जहाँ चाहिँ हामी आत्मिकी रूपमा कसैको वास्ता गर्छौँ। अनि त्यो वास्ता गर्न थालेपछि के भयो, त्यहाँ निन्द्रा आउँदैन, त्यहाँ मलाई भोक लाग्यो, यो मेरो निजी जिन्दगी हो, यो मेरो प्राइभेट टाइम हो भन्दैन, तर हामी फेरि त्यहाँ पनि उठेर हामी परिश्रम गर्छौँ। सो यहाँ प्रभुले भन्दै हुनुहुन्छ, मलाई थाहा छ, I know your toil, तिम्रो परिश्रम थाहा छ। तेस्रो कुरा प्रभुले के भन्नुभयो इफिससको मण्डलीलाई? तेस्रो कुरा भन्नुभयो, मलाई तिम्रो सहनशीलता थाहा छ, तिम्रो सहनशीलता थाहा छ, मलाई तिम्रो धीरज थाहा छ, तिम्रो धीरज, तिमीले कति सहेको छौ म जान्दछु। तपाईँ र मैले कति सहेका छौँ प्रभुले जान्नुहुन्छ, कति सहेको छैनौँ त्यो पनि जान्नुहुन्छ, दुइटै जान्नुहुन्छ उहाँले। उहाँदेखि केही पनि लुक्न सक्दैन। सकारात्मक पक्षको कुराहरू पनि उहाँले जान्नुहुन्छ, हाम्रो जीवनमा भएको नकारात्मक कुराको कुरा पनि जान्नुहुन्छ। प्रभुले यहाँ भन्दै हुनुहुन्छ, इफिससको मण्डलीलाई भन्दै हुनुहुन्छ, तिम्रो सहनशीलता पनि मलाई थाहा छ। त्यो भनेको चाहिँ दुइटै भन्नुभएको, दुइटै, हामी कतिको सहनशील छौँ, कतिको सहनशील छौँ। अनि परमेश्वरको वचनमा लेखेको छ, लुकाको किताब 21:19 पदमा भनेको छ, तिम्रो सहनशीलतामा चाहिँ तिमीले आफ्नो जीवनलाई बचाउँछौ। जब हामीले नि पढ्नु पर्यो त्यो कुरालाई, तपाईँले मसँग खोल्नुहोस् लुकाको किताब 21 अध्यायको 19 पद। हुन त यो अगाडिदेखिकै भर्सेसलाई पढ्नु पर्यो, दुईटालाई पढ्नु पर्यो, म 19 पद मात्रै होइन, अगाडिदेखि नै पढ्नु पर्यो, सो that यसलाई कम्प्लिट हामीले पढ्न सकौँ। यहाँ भनेको छ, माथिदेखि नै पढ्नु पर्यो। कहाँदेखि पढ्छु भने नि 10 पददेखि नै पढ्नु पर्यो, तर पढ्नु खोजेको चाहिँ वास्तवमा 19 पद हो। सो 10 पददेखि नै पढ्छु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाति जातिको विरुद्धमा, राज्य राज्यको विरुद्धमा उठ्नेछन्, ठुला ठुला भैँचालो जानेछन्, विभिन्न ठाउँहरूमा रूढी र अनिकाल हुनेछन्, आकाशबाट डरलाग्दा लक्षण र ठुल्ठुलो चिन्हहरू हुनेछन्। तर यी सब कुराहरू हुनभन्दा अघि तिनीहरूले मेरो नाउँको खातिर तिमीहरूलाई हात हाल्नेछन् र खेदो गर्नेछन् र सभाघरहरूमा सुम्पिदिनेछन् औ राज्यहरू र हाकिमहरूका सामने पुर्याएर तिमीहरूलाई झ्यालखानमा हाल्नेछन्। तर यी तिमीहरूलाई गवाईको निम्ति हुनेछन्। यसकारण के जवाब दिने हो सो अघिबाट विचार नगर्नलाई आफ्नो मनमा निश्चय गर, किनभने म तिमीहरूलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूको विरोधीले न त प्रत्युत्तर दिन न खण्डन गर्न सक्नेछन्। तर तिमीहरू आफ्ना आमा बाबु समेत र दाजुभाइहरू, नातेदारहरू र मित्रहरूबाट सुम्पिनेछौ। औ मानिसले तिमीहरूमध्ये कुनै कुनालाई मार्नेछन् र मेरो नाउँको खातिर तिमीहरू सबै मानिसहरूबाट घृणित हुनेछौ। तर तिमीहरूको शिरको एउटा केस पनि नष्ट हुने छैन। तिमीहरूको आफ्नो धैर्यमा तिमीहरूले आफ्नो प्राण प्राप्त गर्नेछौ। सो धैर्यमा चाहिँ अब त्यो धैर्य चाहिँ इफिससको मण्डलीमा पनि थिएछ। प्रभुले भन्दै हुनुहुन्छ, I know your endurance, मलाई तिम्रो सहनशीलता, तिमीमा भएको धैर्यतालाई म जान्दछु, तिम्रो धैर्यतालाई जान्दछु। अनि त्यो धैर्यताले चाहिँ के गर्छ अरे त भन्दाखेरि चाहिँ त्यो धैर्यतामा चाहिँ हामीले आफ्नो प्राणलाई हासिल गर्दो रहेछौँ, प्राणलाई हामीले प्राप्त गर्दो रहेछौँ। सो त्यो धैर्य पनि परमेश्वरलाई थाहा छ। अनि बाइबलमा हामी अझै यसलाई पढ्दै जान्छौँ यो धैर्यको विषयमा। रोमीको किताब 2 अध्याय, रोमीको किताब 2 अध्यायको 7 पदलाई पनि हामी पढ्छौँ। रोमीको किताब 2 अध्यायको 7 पद, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, धीरजसँग असल काम गरेर महिमा, इज्जत र अविनाश खोज्नेहरूलाई चाहिँ अनन्त जीवन। अब माथि 4 पददेखि नै पढ्छु। अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के उहाँको दया र सहनशीलतालाई धैर्यको सम्पत्तिलाई तुच्छ ठान्छस्? तर आफ्नो कठोरता र अपश्चातापी हृदयले गर्दा क्रोध र धार्मिक इन्साफ प्रकट हुने दिनमा तैँले आफ्नो निम्ति क्रोध जोगाइराख्छस्, जसले हरेक मानिसलाई उसको काम अनुसार इनाम दिनुहुन्छ। धीरजसँग असल काम गरेर महिमा, इज्जत र अविनाश खोज्नेहरूलाई चाहिँ अनन्त जीवन, तर झगडालु र सत्यलाई नमानेर अधर्म मान्नेहरूलाई क्रोध, रिस, खराब काम गर्ने हरेक मानिसको प्राणमाथि पहिले यहुदीलाई अनि ग्रिकलाई शारीरिक वेदना र सङ्कष्ट। सो यहाँ के भन्नुभएको छ? प्रभुको करुणालाई हामीले नि, प्रभुको कृपालाई चाहिँ हामीले, प्रभुको करुणाले, ग्रेसले चाहिँ बाइबलले भन्दैछ हामीलाई रिपेन्टेन्समा लिड गर्नुपर्छ।
रिपेन्टेन्स, पश्चाताप चाहिँ काम हो, विश्वासको काम हो। सो ग्रेसले चाहिँ हामीलाई रिपेन्टेन्समा लिड गर्नुपर्छ, तर त्यसलाई चाहिँ हामी रिपेन्ट नगरेर चाहिँ, हामीले पश्चाताप नगरेर चाहिँ नि उहाँको धीरज र उहाँको जुन चाहिँ दया छ, उहाँको सहनशीलतालाई चाहिँ हामी तुच्छ ठान्छस् भनेर भनेको छ। कतिजना मान्छेले नि, मैले अस्तिको एपिसोडमा पनि तपाईँलाई सिकाउँदै थिएँ, ग्रेस आयो, अनुग्रह आयो, अब केही पनि चाहिँदैन भनिकन मान्छेले भन्ने गर्छ। होइन, यहाँ हेर्नुहोस्, तपाईँले यदि तपाईँ त्यो मेन्टालिटीमा बाँचिराख्नु भएको छ भने चेन्ज गर्नुहोस्। आज तपाईँको मेन्टालिटीलाई परिवर्तन गर्नुहोस्। मनको परिवर्तनले तिमीहरू बदल्यौ र नयाँ हौ भनेको छ। यहाँ हेर्नुहोस्, वचनले भन्दैछ परमेश्वरको अनुग्रहसँग हामी खेलठट्टा गर्नु पाउँदैनौँ, तर त्यो अनुग्रहले त हामीलाई त पश्चातापमा पो डोर्याउनु पर्दो रहेछ। अनि त्यो पश्चातापमा चाहिँ यहाँ 7 पद अनुसार चाहिँ त्यो पश्चातापले चाहिँ हामीलाई के गर्दो रहेछ भन्दाखेरि चाहिँ धीरजसँग काम गर्नु दिँदो रहेछ। धैर्यताको साथमा धीरजसँग असल काम गरेर महिमा, इज्जत र अविनाश खोज्नेहरूलाई चाहिँ अनन्त जीवन। हेर्नुहोस्, ग्रेस आयो, अब मेरो लागि अनन्त जीवन छ, होइन। त्यो ग्रेसले चाहिँ, अनुग्रहले चाहिँ मलाई कहाँ डोर्याउनु पर्दो रहेछ? नम्बर 1 परमेश्वरको पश्चातापमा, परमेश्वरप्रति पश्चातापमा डोर्याउनु पर्छ। अनि पश्चातापमा मात्रै होइन, उहाँको दया, सहनशीलता र धार्मिकताको सम्पत्तिमा हामी अगाडि बढ्नुपर्छ। होइन, अनुग्रह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको दया, सहनशीलता र धैर्यको सम्पत्ति हो अनुग्रह भनेको चाहिँ। अनुग्रह भनेको म तपाईँलाई फेरि एकपल्ट भन्छु, अनुग्रह भनेको चाहिँ परमेश्वरको दया, परमेश्वरको सहनशीलता र परमेश्वरको धैर्यको सम्पत्ति हो। यो चाहिँ हाम्रो जीवनमा जब अनुग्रह आउँछ नि, अनुग्रहले चाहिँ हामीलाई पश्चातापमा डोर्याउनु पर्छ। अनि त्यो पश्चातापको काम चाहिँ कसरी देखा पर्दो रहेछ भन्दाखेरि चाहिँ यो रोमीको किताब 2 अध्यायको 7 पद अनुसार धीरजसँग हामी असल काम गर्छौँ। त्यो असल काम चाहिँ हामी हतार हतार गर्दैनौँ, त्यो असल कामको हामी प्रतिफल पनि पाइहाल्दैनौँ, तर त्यो धीरजसँग गर्छौँ। त्यो असल कामलाई धीरजसँगले आज पनि गर्यो, भोलि पनि गर्यो, हामीले प्रतिफल त पाइहालेनौँ, तर के छ, त्यो धीरजलाई चाहिँ हामी जारी राख्दैछौँ। धीरजसँग हामीले असल काम गर्दैछौँ। अनि त्यति मात्र भनेको छैन, धीरजसँग असल काम गरेर महिमा, इज्जत र अविनाश खोज्नेहरूलाई चाहिँ के पाउँछ अरे? उसले चाहिँ अनन्त जीवन पाउँछ अरे। सो धीरजसँग हामी काम नै गर्दैनौँ, प्रभुको अनुग्रहलाई चाहिँ हामी तुच्छ ठान्छौँ। अनि हामी के गर्छौँ? पश्चाताप नै गर्दैनौँ, पश्चाताप लायकको फल फलाउँदैन, हाम्रो जीवनमा फल नै छैन भने चाहिँ हाम्रो जीवनमा के हुन्छ? अनन्त जीवन पनि हामीले गुमाउन सक्छौँ। सो यहाँ भन्दैछ, who to those who by patience in well doing seek glory and honour and immortality he will give eternal life. So जसले चाहिँ धीरजसँग चाहिँ असल काम, महिमा र सम्मानलाई अनि अनन्त जीवनलाई खोज्छ, उसलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। सो धीरज भनेको त्यही हो, धीरज भनेको त्यही हो। प्रकाशको किताबमा हामीले गएर हेऱ्यो भने अन्तमा गएर सन्तहरूको धीरज चाहिँ के भनेको छ? सन्तहरूको धीरज चाहिँ यसरी बताएको छ। प्रकाशको किताब 13 अध्यायको हामीले 9 अनि 10 पदमा यसो भनेर लेख्छ, यदि कुनै मानिसको कान छ भने त्यसले सुनोस्। कुनै मानिस कैदको निम्ति छ भने त्यो कैदमै जान्छ। कुनै मानिसले तरवारले मार्छ भने त्यो अवश्य तरवारले नै मारिनेछ। पवित्र जनहरूका धीरज र विश्वास यसैमा छ। सो अनुग्रहले त मलाई धीरजमा लाँदो रहेछ। सो त्यो धीरजमा लाँदै गर्दाखेरि त नि हाम्रो जीवनमा हामी मारिनु पनि सक्दो रहेछौँ, हामी झ्यालखानमा पनि जानु सक्दो रहेछौँ। त्यो त बाइबलले भन्दैछ, त्यो त पवित्र जनहरूको धीरज भनिकन त्यहाँ उल्लेख गरेको छ। सो त्यो धीरज चाहिँ इभन यो एफिससको मण्डलीमा पनि थिएछ र तपाईँ र मेरो जीवनमा पनि हुन आवश्यक छ। अनि त्यसको बादमा यहाँ भनेको छ रोमीको किताब 5 अध्यायको 3 पदलाई, अब यो हामीले एकदमै पढिरहेको कण्ठस्थ भएको वचन हो, तर भए पनि फेरि पढ्छौँ। अब यति मात्र होइन, तर सङ्कष्टले धीरज उत्पन्न गराउँछ भन्ने जानेर हामी सङ्कष्टहरूमा पनि अति आनन्द हौ। अब धीरजले सदाचार र सदाचारले आशा र आशाले निराश गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको हुन्छ। सो हाम्रो जीवनमा जब पनि परमेश्वरको अनुग्रह आयो, त्यो अनुग्रह चाहिँ के थियो भन्दाखेरि त्यो अनुग्रहमा चाहिँ तीनवटा कुरा अघि मैले तपाईँलाई भने, परमेश्वरको दया, परमेश्वरको सहनशीलता र परमेश्वरको धैर्य थियो।
त्यो धैर्य चाहिँ हाम्रो जीवनमा आएपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जीवनमा चाहिँ सङ्कष्ट आउँदाखेरि पनि त्यो सङ्कष्टमा चाहिँ हामी धीरजी हुन्छौँ। सङ्कष्ट आउँदाखेरि खै परमेश्वर कता गयो, परमेश्वर आत्तिएर होइन, यताउति गरेर होइन, तर के गर्छौँ, सङ्कष्टले त हाम्रो जीवनमा धीरज पो उत्पन्न गराउँछ अरे। सङ्कष्टले सो परमेश्वरको चरित्र हामीमा विकास हुनको लागि, परमेश्वरको जुन क्यारेक्टर छ, परमेश्वर धीरजी हुनुहुन्छ भन्ने चरित्र हामीमा पनि विकास हुनको लागि परमेश्वरले हामीलाई त्यो सङ्कष्टको बाटो जान दिनुहुन्छ। अब यो अन्तको समयमा अब हामीले कतिजना मान्छेले ऱ्याप्चरलाई लिकन थुप्रो स्कुल अफ थट्सहरू छ। कसैले भन्छ प्री ट्राइबुलेसन भन्छ, कसैले भन्छ पोस्ट ट्राइबुलेसन भन्छ, के के भन्छ। मान्छेले लेखेको शब्दहरू छ बाइबलमा त प्री ट्राइबुलेसन र पोस्ट ट्राइबुलेसन भन्ने वर्ड पनि भेटाउँदैनौँ हामी, त्यो शब्दलाई पनि भेटाउँदैनौँ। तर के भइरहेको छ, त्यसकै आधारमा त्यो कुन चाहिँ मान्छेले बनायो, सुरु गर्यो त्यो शब्दहरूलाई, त्यो शब्दको आधारमा बताइरहेको छ। सङ्कष्टमा त हामी पर्छौँ, बाइबलले भनेको छ, प्रभु येशू ख्रीष्टले नै भन्नुभएको छ, यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ। सो प्रभुले कष्ट हुन्छ भनेर भनेपछि चाहिँ अब हामी कष्टै हुँदैन, अचानक आकाशमा उठाइन्छौँ भन्ने थ्योरिजहरूलाई चाहिँ हामीले त्यस्तो रङ आइडियाजहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा एन्टरटेन गर्नु हुँदैन। तर सङ्कष्टले चाहिँ के गर्छ त हाम्रो जीवनमा भन्ने कुरालाई हामीले सिकाउनु आवश्यक छ। यहाँ भन्दैछ सङ्कष्टले चाहिँ हाम्रो जीवनमा धीरज उत्पन्न गराउँछ भन्ने जानेर हामी सङ्कष्टमा पनि आनन्दित हुन्छौँ। मेरो जीवनमा सङ्कष्ट आएपछि चाहिँ त्यो सङ्कष्टले चाहिँ मलाई धीरजी बनाउँछ। अघि त म सहनै नसक्ने थियो होला, अघि त म बस्नै नसक्ने थियो होला, तर जब सङ्कष्ट आयो म धीरज भएँ। जब मैले विवाह गरेँ, विवाह गर्नुभन्दा अगाडि म अर्कै मान्छे थिएँ, तर विवाह गरेपछि जब म आफै पनि बाउ भएँ, मेरो आफ्नै नानी जन्मियो, त्यो मेरो लागि एउटा ठुलो कुरा थियो। तर सँगसँगै त्यसको चुनौतीहरू पनि थियो। अनि त्यो चुनौतीले चाहिँ के भयो, अघि त मलाई भोक लाग्दा म कसैले पनि पर्खिँदिनँ थिएँ, तर अब के भयो, मेरो नानी भएपछि मेरो नानीले खायो भनेर मेरोमा त्यो भन्ने चरित्र आयो। सो के भयो, त्योसँग के आउँदैछ, मेरो जीवनमा एउटा क्यारेक्टर बिल्ड हुँदै जाँदैछ। त्यस्तै प्रकारले सङ्कष्टले हाम्रो जीवनमा हाम्रो चरित्रलाई बढाउँछ है। सो प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो सहनशीलतालाई म जान्दछु, तिम्रो सहनशीलतालाई जान्दछु। अनि यहाँ वचनले भन्छ, रोमी 5:3 भन्दछ, अब यति मात्र होइन, तर सङ्कष्टले धीरज उत्पन्न गराउँछ भन्ने जानेर हामी सङ्कष्टमा पनि अति धीरजी हुन्छौँ। अनि फेरि रोमीको किताब 8 अध्यायको 25 पद, रोमीको किताब 8 अध्यायको 25 पदलाई हामी गएर पढ्छौँ। अनि बाइबलमा भन्दैछ, तर जे कुरालाई हामी देख्दैनौँ त्यसको आशा गर्छौँ भने त त्यसको निम्ति हामी धीरजसँग बाटो हेर्छौँ। सो बाइबलले हामीलाई सफासँगले भनेको छ, हेर्नुहोस् है, हामी धीरजसँग चाहिँ बाटो कति बेला हेर्दो रहेछौँ भन्दाखेरि चाहिँ जुन कुरालाई हामी देख्दैनौँ नि त्यसको आशा गर्छौँ भने चाहिँ आशा। सो विश्वास भनेको नै के हो, नदेखेको कुराको प्रमाण हो र नदेखेको कुराको निश्चयता हो। नदेखेको कुराको प्रमाण र आशा नराखेको कुराको, आशा राखेको कुराको निश्चयता, नराखेको होइन, आशा राखेको कुराको निश्चयता। तर त्यसलाई यहाँ अलिकति डिफाइन गरिदिएको छ। रोमीको किताब 8 अध्यायको 25 पदमा त्यहाँ भनेको छ, तर जे कुरालाई हामी देख्दैनौँ त्यसको आशा गर्छौँ भने त त्यसको निम्ति हामी धीरजसँग बाटो हेर्छौँ। सो अब त्यो कुरा विश्वास चाहिँ मेरो जीवनमा प्रमाणित हुनु हो भने चाहिँ, आशा चाहिँ मेरो जीवनमा पूर्ण हुनु हो भने चाहिँ मेरो जीवनमा के चाहिँदो रहेछ, धीरज चाहिँदो रहेछ। सो त्यो क्यारेक्टर चाहिँ कहाँ छ, एफिससको मण्डलीमा पनि थियो। सो त्यो क्यारेक्टर तपाईँ र मेरो जीवनमा पनि हुन आवश्यक छ। अनि यदि यो क्यारेक्टरसँग आज हामी स्ट्रगल गर्दैछौँ भने हामी प्रभुलाई भन्दैछौँ, प्रभु मेरो अगाडि भएको सबै सङ्कष्टहरू हटाइदिनुहोस्, सबै हरियो चौर मात्रै राखिदिनुहोस् भने चाहिँ हरियो चौर चाहिँ एउटा ठाउँ मात्रै हो, तर हरियो चौर र परमेश्वरको टेबल, शत्रुको अगाडि तयारी पार्नुभएको टेबलको बिचमा चाहिँ एउटा घाटी छ बाइबलमा, जसलाई चाहिँ मृत्युको घाटी भनेको छ, जसलाई चाहिँ अन्धकारको घाटी भनेको छ, अन्धकारको छायाको घाटी भनेको छ। त्यो घाटीबाट, त्यो भ्यालीबाट, त्यो बेसीबाट गएपछि मात्र हामी परमेश्वरको टेबलमा पुग्छौँ। सो हरियो चौर त सबैलाई मनपर्छ, तर परमेश्वरले चाहिँ हामीलाई सधैँभरि हरियो चौरमा मात्रै चराइरहनुहुन्न, तर हामीलाई चाहिँ उहाँले कहाँसम्म पुर्याउन चाहनुहुन्छ, उहाँको टेबलसम्म पुर्याउन चाहनुहुन्छ। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु मलाई धीरजी बनाउनुहोस्, अनि त्यो भन्ने बित्तिकै तपाईँको जीवनमा सङ्कष्ट आयो अनि फेरि तपाईँले भन्नुहुन्छ प्रभु यो सङ्कष्टलाई रोकिदिनुहोस् भनेर भन्दै हुनुहुन्छ भने चाहिँ चेक गर्नु, सङ्कष्ट व्यवहारबाट आएको छ है। तिमीहरूले यीशु ख्रीष्टको एउटा वचनलाई पढ्नु पर्यो। यो क्लोज गर्दा गर्दै यो एपिसोड अझै यसको कन्टिन्युएसन हुन्छ, सो तपाईँ ट्युन बस्नुहोस् है। म एउटा खण्डलाई पढ्नु पर्यो। पहिलो पत्रुस 4 अध्यायमा 4 अध्यायको 14 पददेखि 14, 15, 16 पदलाई पढ्छु। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित हुन्छौ भने तिमीहरू धन्यका हो, किनभने महिमाको आत्मा र परमेश्वरको आत्मा तिमीहरूमा ठहर्छ। तर तिमीहरूमध्ये कसैले पनि ज्यान मारा अथवा चोर जस्तै चोर अथवा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले झै दुःख नभोग। तर कसैले क्रिस्चियन जस्तो भएर दुःख भोग्छ भने त त्यसले शर्म नमानोस्, तर त्यो चाहिँ परमप्रभु तर त्यो त्यही चाहिँ नाउँमा परमेश्वरलाई त्यसले धन्यवाद चढाओस्। सो बाइबलले भन्दैछ हाम्रो जीवनमा सङ्कष्ट आउँदैछ, म धीरजी छु, तर त्यो सङ्कष्ट चाहिँ यहाँ चोरले जस्तै अथवा ज्यान माराले जस्तै या खराबी गर्ने जस्तै या अर्काको कुरामा हात हाल्ने जस्तै, तपाईँले त्यो चोरेर ज्यान माराको बेहोरा देखाएर अर्काको कुरामा हात हालेर धीरज धरेकोलाई चाहिँ काउन्ट हुँदैन, त्यो चाहिँ काउन्ट हुँदैन। तर कसरी चाहिँ हामी धीरज धर्नु अरे भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा क्रिस्चियन जस्तै यीशु ख्रीष्टले जस्तै नै हामी के गर्छौँ, धीरजसँगले हामी धीरज धर्छौँ। सो त्यो कुरा चाहिँ एफिससको मण्डलीमा थियो। आज तपाईँ कतिजनाले हेर्नेले भन्दै हुनुहुन्छ होला, मेरो जीवनमा मलाई त्यो धीरज चाहिएको छ, मलाई प्रार्थना गरिदिनुहोस् भनिकन। आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ प्रभु मेरो जीवनमा यो धीरज, यो सहनशीलता, यो धैर्यता मलाई चाहिएको छ तपाईँले भन्दै हुनुहुन्छ नि, म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु म यस घडी प्रार्थना गर्छु, लर्ड प्रभु तपाईँले हाम्रो सहनशीलतालाई जान्नुहुन्छ। हाम्रो सहनशीलताको मात्रा कतिको छ प्रभु, हामी सहनशील छौँ या छैनौँ प्रभु, त्यो कुरा पनि तपाईँले जान्नुहुन्छ। हे पवित्र आत्मा परमेश्वर, आज हामी तपाईँको अगाडि आउँछौँ अनि प्रभु म यस घडी प्रार्थना गर्छु त्यो सहनशीलताको फल प्रभु हामी हरेकको जीवनमा प्रभु फल्नको निम्ति जुन कष्टबाट भएर जानुपर्छ त्यसलाई डिसर्न गर्ने स्पिरिट चाहिँ प्रभु एक एकजनाको जीवनमा आएको होस् भनिकन प्रभु म प्रार्थना गर्छु। आज जतिजना प्रभु यो ठाउँमा स्ट्रगल गर्दैछ, हे पवित्र आत्मा त्यो कष्टको बीचबाट भएर जाँदै गर्दाखेरि तपाईँ उनीहरूको साथमा हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले रियलाइज गर्न सकोस्। अनि प्रभु म यो प्रार्थना गर्छु, यो आशिषलाई बोल्दछु, यो पालि प्रभु यो समयदेखि चाहिँ अब उनीहरू चाहिँ विजयी हुन सक्नेछ। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको निम्ति सबै कुराको लागि प्रभु धन्यवाद चढाउँदै आशिष माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।